Pair of jeans, a shirt or two. We didn't pack as if we weren't going back. It doesn't matter if it's true. I've got a feeling love will give us what we lack. The world is waiting up. The world is waiting half a step behind.
पनि व्यक्तिगत बाइकहरू नै रहेको छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा सानो प्रतिक्रिया पनि छोडिदिनु होला। र फर्स्ट बाइक रहेको छ यामाहाको R15 V3 रहेको छ। यसको प्राइस राख्नु भएको छ ब्रदरले 3,12,000 है। र एक्सचेन्ज पनि अभाइलेबल छ भन्नुभएको छ उहाँले। एक्सचेन्जको लागि चाहिँ हजुरहरूले कन्ट्याक्ट गरेर बुझ्नु होला है। बाको 101 लटको रहेछ। बाइक चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ। ब्लू कलरमा रहेको छ है। हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्नुहोला। डिस्क्रिप्सन बक्समा नम्बर राखिदिनेछु है त। चाहिँ होन्डा डिओ स्कुटर रहेको छ, रेड कलरमा रहेको छ, 2019 को मोडल रहेछ है। र यसको प्राइस राख्नु भएको छ 1,65,000 भन्नुभएको छ है। सबै गरेर दिन्छु भन्नुभएको छ उहाँले चाहिँ। 1,65,000मा पासहरू यताउता सबै गरेर दिन्छु भन्नुभएको छ। हजुरहरूलाई पास खर्च लाग्ने भएन। लुम्बिनीको 54 लटको रहेछ। यो चाहिँ बुटोलबाट पठाइदिनु भएको छ मलाई है। लोकेसन चाहिँ बुटोल दिनुभएको छ। वान एन नै रहेछ, मैले मात्रै युज गरेको भन्नुभएको छ। उहाँहरूले जस्तो इन्फर्मेसन दिनुहुन्छ मैले हजुरहरूलाई त्यस्तै इन्फर्मेसन सेयर गरिरहेको हुनेछु है। 2019 को मोडल हो। 1,65,000मा पाउनुहुन्छ। स्कुटर एकदमै राम्रो छ भन्नुभएको छ। यदि हजुरहरूलाई मन पर्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला। डिस्क्रिप्सन बक्समा मैले अलवेज नम्बर राखिदिएको हुनेछु। है यामाहाको MT-15 रहेको छ। पहिला पनि राखेको थिएँ अनि फेरि पनि राखिदिनेछु है। यसको प्राइस राख्नु भएको छ 3,45,000 राख्नु भएको छ। मात्र 6000 किलोमिटर रनिङ है। 6000 किलोमिटर रनिङ गरेको रहेछ है। र प्राइस राख्नु भएको छ 3,45,000। बाको 110 लटको रहेछ। सिङ्गल हेर्ने हो ब्रो भन्नुभएको छ। काठमाडौँबाट रहेको छ। खर्च चाहिँ के पनि गर्नु पर्दैन, मैले युज गरिरहेको बाइक हो, सिङ्गल ओनरले युज गरेको मैले भन्नुभएको छ उहाँले। यो चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ। अब उहाँहरूले जस्तो इन्फर्मेसन दिनुहुन्छ हजुरहरूले त्यस्तै इन्फर्मेसन सेयर गर्नुपर्ने हुन्छ है। हुन त मैले प्रत्येक भिडियोमा सबै बाइकहरू राम्रो छ भनिरहेको हुन्छु, तर त्यो चाहिँ हजुरहरूको काम हो नि त, गएर चेक गर्ने यताउता, त्यो चाहिँ हजुरहरूले गर्ने हो नि त। किनकि उहाँहरूले अब राम्रो छ यताउता भन्नुहुन्छ अनि त्यसपछि मैले हजुरहरूले त्यस्तै भन्नुपर्ने हुन्छ है। जम्मा 6000 मात्रै कुटेको रहेछ, 3.45मा पाउनुहुन्छ। त्यसमा पनि डिस्काउन्ट अभाइलेबल छ है, डिस्काउन्ट हुन्छ नै है। डिओ स्कुटर रहेको छ, बाको 48 लटको रहेछ है। 2011 को मोडल रहेछ, फ्रेस छ स्कुटर भन्नुभएको छ। 110 सीसीको हुन्छ, हजुरहरूलाई पनि थाहा नै छ होला है। र प्राइस राख्नु भएको छ मात्र 65,000 है। यो डिओलाई चाहिँ हजुरहरूले 65,000मा पाउनुहुन्छ। र एक्सचेन्ज पनि सुविधा छ भन्नुभएको छ। अब एक्सचेन्ज चाहिँ कुनसँग गर्ने केसँग गर्ने हजुरहरूले बुझ्नु होला। 2011 को मोडल हो यो चाहिँ। र प्राइस मात्र 60,000 भन्नुभएको छ है। बजाज पल्सर 220 रहेको छ। प्राइस राख्नु भएको छ 1,90,000। एकदमै राम्रो नै रहेछ यो पनि है। 2017 को लास्टतिरको हो भन्नुभएको छ। 20,000 किलोमिटर रनिङ गरेको रहेछ है। 1.90मा अलिकति डिस्काउन्ट हुन्छ होला पक्कै पनि है। 78 सम्मको ट्याक्स क्लियर रहेछ। बाइक एकदमै फ्रेस छ भन्नुभएको छ। यो चाहिँ विराटनगरबाट रहेको छ है। लोकेसन चाहिँ विराटनगर दिनुभएको छ। 20,000 मात्रै कुदेको रहेछ। यो चाहिँ एक्ज्याक्ट नै हो भन्नुभएको छ। यो चाहिँ विराटनगरबाट रहेको छ। यदि हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यो चाहिँ हिरोको एक्सपल्स 200 रहेको छ। धेरैजनाले यो खोज्नु पनि भएको थियो है। र हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्नुहोला। यो चाहिँ पोखरामै रहेको छ। डिस्क्रिप्सन बक्समा मैले नम्बर छोडिदिएको छु है। यो चाहिँ गण्डकीको 18 लटको 2020 को मोडल रहेछ है। यो चाहिँ 2020 को मोडल रहेछ, सिङ्गल ह्यान्ड नै हो। जम्मा 12,000 मात्रै कुदेको छ है। यो चाहिँ जम्मा 12,000 मात्रै कुदेको छ, एकदमै राम्रो छ है। हेर्न सक्नुहुन्छ हजुरहरूले पनि 12,000 कुदेकोलाई छ 3,35,000, त्यसमा धेरै डिस्काउन्ट चाहिँ गर्न सक्दैन भन्नुभएको छ है। यसको प्राइस चाहिँ 3,35,000 भन्नुभएको छ। त्यसमा धेरै डिस्काउन्ट चाहिँ हुँदैन र हल्का हो भन्नुभएको छ है। त्यो 2-4 हजार गर्नुहुन्छ होला। 12,000 किलोमिटर रनिङ गरेको छ, 2020 को मोडल रहेछ, सिङ्गल ह्यान्ड नै हो भन्नुभएको छ। गण्डकीको 18 लटको रहेछ। एक्सपल्स 200 हो यो चाहिँ है, हिरोको एक्सपल्स 200 हो। अफरोडको लागि एकदमै अहिलेको सुइटेबल बाइक पनि भन्छु म चाहिँ है, एकदमै राम्रो पनि छ। र हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्नुहोला। डिस्क्रिप्सन बक्समा मैले नम्बर छोडिदिएको छु। 3,35,000मा अलिकति डिस्काउन्ट चाहिँ हुन्छ। 2020 को मोडेल रहेछ, 12,000 कुदेको रहेछ। अञ्चलीकरण यताउतामा हजुरहरूलाई समस्या। को पल्सर 200 NS रहेको छ, रेड कलरमा रहेको छ, बाको 108 लटको रहेछ र प्राइस राख्नु भएको छ 2,60,000, डिस्काउन्ट छँदैछ त्यसमा है। बाको 108 लटको रहेछ है, बागमतीको 108 लटको रहेछ। 2,60,000मा डिस्काउन्ट अभाइलेबल छ नै छ है। र यसमा चाहिँ एकदमै राम्रो रहेछ है। हल्का मोडिफाइड पनि गर्नुभएको छ है, यो बाइकले चाहिँ हल्का मोडिफाइड पनि गर्नुभएको छ। जसको पल्सर 220 रहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। बाको 68 लटको रहेछ है, बागमतीको 68 लटको रहेछ। प्राइस राख्नुभएको छ 1,40,000, डिस्काउन्ट अभाइलेबल छ है। 1,40,000 हो, त्यसमा डिस्काउन्ट छँदैछ, हजुरहरूलाई डिस्काउन्ट हुन्छ है। बाको 68 लटको रहेछ है। र टायरहरू पनि ठिकै छ है, अगाडिको चाहिँ चेन्ज गर्ने पर्ने होला, पछाडिको चाहिँ ठिकै छ है टायर चाहिँ। र बाइक चाहिँ अलिकति डटी नै देखिएको छ, किनकि उहाँले चाहिँ यस्तै पिक्चरहरू सेन्ड गर्नुभएको थियो मलाई है। अलिकति डटी नै देखेको छ है। 68 लटको रहेछ, 1,40,000 भन्नुभएको छ, 1,40,000मा डिस्काउन्ट छँदैछ है। थप कुरा बुझ्न चाहिँ कन्ट्याक्ट गर्नु होला। तपाईँको टिगर भन्ने बाइक रहेको छ, बाको 70 लटको रहेछ। यसको माइलेजको कुरै नगरौँ है, 45 प्लस नै माइलेज दिन्छ यसले चाहिँ। र प्राइस मात्र 1,05,000 है। यो टिगरलाई चाहिँ हजुरहरूले 1,05,000मा पाउनुहुन्छ, त्यसमा पनि डिस्काउन्ट अभाइलेबल छँदैछ है। 1,05,000मा पनि डिस्काउन्ट छ। बाको 70 लटको रहेछ, खर्च 1 रुपियाँ पनि छैन भन्नुभएको छ। माइलेज 45 प्लस नै दिन्छ। थप कुराको लागि कन्ट्याक्ट गर्नु होला। बजाज पल्सर 150 रहेको छ, बाको 62 लटको रहेछ। यसको प्राइस मात्र 1,17,000 है। यो बाइकलाई चाहिँ हजुरहरूले 1,17,000मा पाउनुहुन्छ, त्यसमा पनि डिस्काउन्ट छ है। 1,17,000मा पनि अझ डिस्काउन्ट हुन्छ हजुरहरूलाई। बाको 62 लटको रहेछ, बाइक फ्रेस छ भन्नुभएको छ उहाँले। थप कुराको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो स्कुटर रहेको छ, कोशीको 14 लटको रहेछ। यसको प्राइस राख्नुभएको छ 88,000 है। यसलाई चाहिँ हजुरहरूले 88,000मा पाउनुहुन्छ। यो चाहिँ कोशीको 14 लटको रहेछ, 2012 है, 2012 को मोडल रहेछ। डिओ हो यो चाहिँ है, होन्डाको डिओ हो है। यो कुरेको छ अहिलेसम्म 33,000 किलोमिटर रनिङ है, 33,000 किलोमिटर रनिङ गरेको छ है। एकदमै राम्रो रहेछ। 78 सम्मको ट्याक्सहरू क्लियर छ भन्नुभएको छ उहाँले। पल्सर 200 NS रहेको छ, ब्लू कलरमा रहेको छ, बाको 76 लटको रहेछ है। र यसको प्राइस राख्नु भएको छ मात्र 1,60,000 है। यसलाई चाहिँ हजुरहरूले 1,60,000मा पाउनुहुन्छ। NS 200 हो, राम्रो नै रहेको। बजाजको पल्सर 200 NS नै हो, लाइक नयाँ नै छ भन्नुभएको छ। अब उहाँहरूले जस्तो इन्फर्मेसन दिनुहुन्छ हजुरहरूलाई सेयर गर्नुपर्ने नै हुन्छ है। 1,60,000 भन्नुभएको छ, डिस्काउन्ट छँदैछ है। थप कुराको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त ड्युक 200 रहेको छ, बाको 92 लटको रहेछ, 2018 है, 2018 को मोडेल हो भन्नुभएको छ उहाँले। बाको 92 लटको रहेछ र प्राइस राख्नुभएको छ 3,50,000 है। यो ड्युकलाई चाहिँ हजुरहरूले 3,50,000मा पाउनुहुन्छ, त्यसमा पनि डिस्काउन्ट छँदैछ है। र एक्सचेन्ज पनि छ भन्नुभएको छ उहाँले चाहिँ, एक्सचेन्जको सुविधा पनि रहेछ। 3,50,000मा पनि डिस्काउन्ट छ ब्रो भन्नुभएको छ। थप कुराको लागि चाहिँ कन्ट्याक्ट गर्नुहोला। बाइकमा स्क्र्याचहरू देखिँदैन, अगाडिको पछाडिको टायर पनि राम्रै छ। र यो जति पनि मैले बाइकहरूको इन्फर्मेसन दिइरहेको छु यो चाहिँ जस्ट हजुरहरूलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो। मैले पनि यो बाइकहरूको बारेमा बुझेको हुँदैन है, यो बाइकहरू चलाएको छैन, त्यसकारण बाइक लिन जाने बेला फुल्ली चेकअप गरेर लिनु होला। अन्यथा पछि गएर केही समस्या आयो भने चाहिँ त्यसमा यस युट्युब च्यानल अथवा म चाहिँ जवाफदेही हुने छैन। बाइक चाहिँ राम्रोसँग चेक गरेर मात्रै लिनु होला। उहाँहरूले जस्तो भन्नुहुन्छ हजुरहरूलाई त्यस्तै इन्फर्मेसन सेयर गर्ने मात्रै हो। मैले चाहिँ 3,50,000मा डिस्काउन्ट छँदैछ है त। NS 200 रहेको छ, बाइक फ्रेस छ भन्नुभएको छ, बाको 57 लटको रहेछ, 2014 2014 को मोडेल हो भन्नुभएको छ र प्राइस राख्नुभएको छ 1,35,000 है। यो एनएसलाई चाहिँ हजुरहरूले 1,35,000मा पाउनुहुन्छ।
हेर्न सक्नुहुन्छ बाइक राम्रो देखिन्छ है। बाको 57 लटको रहेछ। बाइक एकदमै फ्रेस छ भन्नुभएको पनि यसको भिडियो राखेको थिएँ, फेरि पनि राखिदिने छु है। र यो भिडियोहरू जति पनि राखिरहेको छु यो चाहिँ फ्रीमा प्रमोसन गरिरहेको हुनेछु है। यो चाहिँ मैले फ्रीमै हो, उनीहरूले बेचे बापत मलाई पैसा दिने यताउता चाहिँ केही पनि हुँदैन है। जस्ट मैले चाहिँ इन्फर्मेसन दिने मात्रै हो। 2014 है, 2014 को मोडेल हो। 1,35,000 भन्नुभएको छ है। 1,35,000मा पनि डिस्काउन्ट हुन्छ। यो चाहिँ काठमाडौँबाट रहेको छ है। यो चाहिँ रोयल इनफिल्ड बुलेट 350 सीसी रहेको छ। हेर्न सक्नुहुन्छ यसको चाहिँ फुल मोडिफाइड गरेको छ है। यो बाइकले चाहिँ फुल मोडिफाइड गरेको छ है। हेर्न सक्नुहुन्छ गण्डकीको 9 लटको हो। यसको चाहिँ अलिकति महँगै छ है, मोडिफाइड गर्नुभएको छ त्यही भएर अलिकति महँगै छ। यो चाहिँ गण्डकीको 9 लटको बाइक हो है। हेर्न सक्नुहुन्छ पुरै ब्ल्याक कलरमा रहेको छ। यसको चाहिँ येलो व्हिलहरू पनि राख्नु भएको छ है। यसको चाहिँ येलो व्हिल्स पनि राख्नु भएको छ। 3,35,000 हो, त्यसमा डिस्काउन्ट छ है। 3,35,000 हो, त्यसमा डिस्काउन्ट छँदैछ।